Hello everyone, welcome back to our YouTube channel. आज देख्न सक्नुहुन्छ भ्यू कता हो भ्यूहरू फेरि।
भ्यू होइन।
ओ भाइ, हाम्रो कायरा चाहिँ हामीलाई छोड्न आएको। कता कायन्स कता छ? सो साथीहरू, आज चाहिँ हामी घुम्न जानु लागिरहेको छौँ।
कायरालाई बाहिर
कहाँ जानु लागेको भन्ने कुरा चाहिँ मेरो बुढाले भन्नुहुन्छ। साथीहरू, कहाँ जानु लागेको बुढो?
हिँड न सरप्राइज।
यो बाउ फेरि सरप्राइज गरेर हटिटाएकै दिन्छ कि क्या हो। सुजु छिटो र हाम्रो सुजु पनि हिजो भर्खर आइपुगेको। अनि अब यसो जाउँ न त। अब एकजना फेरि बच्चालाई फेरि एकजना समाति नभएसम्म चाहिँ होइन गाह्रो हुने नि त साथीहरू।
सुजुलाई बच्चा हेर्ने मान्छे
के भन्छ है काव्य? तँ हिँड भनेको मान्दिनँ, तँ हिँड भनेको मान्दिनँ साथीहरू। फेरि काव्यलाई चाहिँ छुट्याएन भन्नु होला होइन, काव्य आफै जान नखोज्या है। यो कुरा सत्य हो नि फेरि। ए दिव्या रानी एक्लै ठिक ठिक परेर हिँड्छ, दिदीलाई चाहिँ लादिनँ भन्नु होला होइन, त्यस्तो के होइन।
खासमा भन्नुपर्दा चाहिँ सुजन पनि लानुपर्छ त्यो बच्चालाई, दिव्यलाई नै आनन्द होस् भनेर हो। किन भन्दा बेबी नै बेबीको संसार छ नि त।
गाह्रो हुन्छ नि त। अनि अब सुजु भयो भने एकजना बच्चा हेरिदिन्छ, अनि त्यसपछिबाट एकजनालाई म हेर्छु, सजिलो हुन्छ भनेर नि के गर्नु, गाह्रो छ हौ। शान्ति कब आएगा भने जस्तो भइरहेको जिन्दगीमा पनि।
हामी कता
अब छुच्चु गरौँ है दाजुहरू। यहाँ कतिजना चाहिँ सुजान चेन्ज भएछ त भन्दै हुनुहुन्थ्यो होइन साथीहरू। अब गाउँघरमा बसेपछि त्यही त हो नि होइन।
के भयो?
अब रोपाइँ गर्दा गर्दा आएको थकित, रोपाइँ गरेर
रोपाइ त गरे छैन गर्न।
गर्नै पाएन, पानी नै परेन नि त उतातिर। जुन पर्नुपर्ने ठाउँमा चाहिँ पानी पऱ्यो, यहाँ चाहिँ तिनकै पानी परेर फेरि हैरान। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ।
A few moments later.
So finally साथीहरू हामी आइसक्यौँ। कुन ठाउँ रे? टोखा होइन, टोखामा टोखा। ओ भाइ, माला माला माला। यहाँ चाहिँ यस्तो मेला लाग्छ है साथीहरू।
धान धानहरू कुटेको छ है।
भाइ, मलाई चुरो लाउनु मन लाग्यो। तर
नेवारी ड्रेस आउने हो।
कता कता हो नेवारी ब्यागहरू पनि छ साथीहरू।
गाइस, तपाईँहरू यदि काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ आसपासमा कतै हुनुहुन्छ भने हजुरहरूलाई थाहा पनि छ होला होइन। काठमाडौँको आसपासमा चाहिँ प्रत्येक शनिबार भन्नुलाई भनौँ न काठमाडौँको विभिन्न स्थानहरूमा चाहिँ नेवारी समुदायहरूबाट चाहिँ यसरी शनिबारको दिन एउटा मेला लाग्ने प्रचलन सुरु भएको छ। हुन त पहिलेबाट थियो या पछि भएको त्यो त मलाई थाहा भएन, तर पनि एकदमै धेरै चाहिँ भनौँ न एउटा नेवारी समुदायको एउटा कल्चर बचाउने उद्देश्यले होला सायद होइन, शनिबार शनिबार चाहिँ यहाँनिर यसरी मेला लाग्ने गरेको छ। र म चाहिँ भनौँ न यहाँ मात्रै नभएर चाहिँ यो चाहिँ हामी आज अहिले चाहिँ हामी अहिले टोखामा छौँ, हाँडी गाउँ, किर्तिपुर, भक्तपुर, पाटन कतातिर छ सबै प्राय भनौँ न नेवार बस्तीहरू बसेको ठाउँहरूमा चाहिँ प्राय शनिबार चाहिँ मेला लागेको हुन्छ। र मेलामा लिएर दिव्या लिएर आएको उसलाई चाहिँ यो मालाहरू लगाउनु पर्यो अरे, लकेटहरू लगाउनु पर्यो अरे होइन। उसलाई चाहिँ सानो सानो कुराहरूमा भनौँ न के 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 कुराहरू किन्न मन लाग्छ बाहिर लिएर हिँड्यो भने। बिचरालाई धेरै पनि भएको थियो बाहिर यसरी हिँड्न नपाएको। सो मैले चाहिँ आज सबै फ्यामिलीहरूलाई पनि लिएर जानु पर्ला भनेर सोचिरहेको थिएँ। त्यो सङ्कल्प पनि कामले बाहिर निस्कियो र काव्याको पनि सानो बेबी छ नि त, बिचरा काव्यालाई चाहिँ हामीले छोडेर आउनु पर्ने हुन्छ। सो उसलाई चाहिँ लकेट मन पर्यो रे यो, त्यो भएर चाहिँ लकेट लाउन खोजिरहेछ। सो मैले चाहिँ दिव्यालाई लकेट लगाइदिँदैछु होइन। एकदमै उसलाई चाहिँ केही कुराहरू मन पर्यो भने मलाई यस्तो मन पर्यो भन्दै हाँस्दै भन्छ होइन। दिव्याको चाहिँ त्यो उनी नेचरै हो भनौँ, उसलाई चाहिँ केही कुराहरू मन पर्यो भने यस्तो किन्छु न ल भनेर केटाकेटीपना नै देखाउँछ अझै पनि। सो गोलुहरू अनि कायुलाई पनि लिएर आयौँ, सङ्कल्पहरूसँग आउने भनेको थियो, सङ्कल्प चाहिँ बाहिर निस्केर गएछ। सो अरू अरू पनि सामानहरू किन्नु पर्यो उसलाई चाहिँ, हतपत सबै कुराहरू किनेर चाहिँ अब हामी यहाँबाट चाहिँ भनौँ न के के कुराहरू बनेको छ भनेर हामी चाहिँ सुरुमा बसेर कहीँ खाएनौँ होइन। सुरुमा चाहिँ एकचोटि वरदेखि परसम्म सबै कुराहरू हेरौँ न त, निहालौँ न त भनेर चाहिँ डुल्न थाल्यौँ। र यो आलु चिप्सहरू चाहिँ अब बच्चा बच्चीहरू पनि छन्, तर दिव्या पनि बच्चा टाइपकै छ। सो त्यो भएर चाहिँ चिप्सहरू लियौँ र अब हामी चाहिँ गोलुले देख्न सक्नुहुन्छ एकदम मुख मिठाई मिठाइकन गोलु पनि खाइरहेको छ। एकदमै धेरै झगडा गरिरहेको थियो चाहिँ घरमा, अनि आज एकदमै धेरै बिहानदेखि एउटा झगडा गरे भएर पनि उसलाई लिएर आएँ। देख्न सक्नुहुन्छ यो चाहिँ परम्परागत तरिकाले चाहिँ यो चिउरा हो है, सायद यो चिउरा बनाइरहनु भएको छ यतातिर चाहिँ। अब यो नाङ्लोमा यसरी चिउरा उ गर्दै हुनुहुन्छ, केलाउँदै हुनुहुन्छ। प्लस देख्न सक्नुहुन्छ यसरी चाहिँ सायद यसलाई ओखल भन्छ होला समथिङ होइन, ओखल होला। यसरी चाहिँ चिउरा कुटेर अनि त्यसपछि चाहिँ एकदमै धेरै फ्रेस अर्ग्यानिक तरिकाले। अब हाम्रो बच्चाहरूलाई त चिउरा कसरी बन्छ भन्ने कुरा पनि थाहा छैन नि त, त्यो भएको भएर चाहिँ अब सानो बच्चाहरू छ उनीहरूलाई पनि हामी देखाउँदै अनि सबै कुराहरू हेर्दै निहाल्दै हामी चाहिँ एकदमै धेरै यो टोखाको बजार घुमिरहेको छौँ। वरदेखि परसम्म सबै एकदमै धेरै हेर्दा पनि रमाइलो लाग्ने होइन, जहाँ बसे यता बसे पनि खाउँ उता बसेर पनि खाउँ टाइपको चाहिँ हुन्छ। तर पनि हामी चाहिँ परसम्म केही कस्तो रहेछ हेरौँ न त पहिले भनेर चाहिँ हामी यसरी डुल्दैछौँ। यहाँनिर सबै कुराहरू हेर्दै बाटोमा यति धेरै खानेकुराहरू परिकारहरू बनेको छ, जे देखे पनि खाइहालौँ, जता पनि बसेर खाइहालौँ जस्तो चाहिँ मलाई फिल भइरहेको थियो। एकदमै धेरै मेरो मन चाहिँ मानिरहेको थिएन होइन, तर हामी चाहिँ वारपार घुमेर जाने भनेर चाहिँ देख्न सक्नुहुन्छ। बाह्र बज्दैछ यहाँनिर नेवारी परिकार म्याक्सिमम् त हामीले देखेको भनेको चाहिँ नेवारी खाजा सेटै हो यहाँनिर होइन, नेवारी खाजा सेट चाहिँ बन्दो रहेछ। सो अब चाहिँ देख्न सक्नुहुन्छ यतातिर स्टिक आइटमहरू एकदमै धेरै। यो चाहिँ के भन्छ होइन, मलाई चाहिँ अनेस्टली भन्नुपर्दा यस्तो खानेकुराहरू एकदमै धेरै स्टिक फुडहरू मनपर्छ। हुन त अब अरू बेला पनि नेवारी खाजा सेटहरू त पाइन्छ, तर पनि यसरी यस्तो मेलामा यसरी चाहिँ बसेर डुलेर त्यो एउटा बाटोमै बसेर यसरी चाहिँ सडकपेटीमा यो खानेकुराहरू बनाउँदै मेलामा खानुको मजा नै बेग्लै हुन्छ नि त। सो त्यो भएर चाहिँ हामी देख्न सक्नुहुन्छ अझै पनि घुम्या घुमै छौँ। यतातिर यो मरी बन्दैछ, उता बारा बनाउँदै हुन्छ, चटामरी फोक्सो फ्राई होला होइन। सबैजना नेवारी ड्रेस लगाएर एकदमै धेरै आफ्नो आफ्नो सुरमा बनाउने बनाइरहनु भएको छ, खाने खाइरहनु भएको छ। हामी हेर्दै डुलिरहेको छौँ, मुख मिठ्याउँदै कहाँ बसेर खाने के खाने भन्दै चाहिँ हामी यता र उता दायाँ बायाँ गर्दै हिँडिरहेको छौँ। र अब चाहिँ हामी भनौँ न लगभग लगभग पल्लो छेउ पुगिसके पश्चात यहाँनिर ठ्याक्क लगाएर हामीले चाहिँ एउटा जुजुदो देखियो होइन। हामी चाहिँ दहीको पारखी एकदमै धेरै मन पराउँछौँ दही, त्यो दिव्यालाई पनि जुजुदो चाहिँ मनपर्छ। प्लस हाम्रो छोराहरूलाई त मन नपर्ने कुरै भएन, हाम्रो छोराहरू पनि हामी जस्तै दही नखाइ हुँदैन उनीहरूलाई। सो त्यो भएर चाहिँ हामी सुरुमा चाहिँ जुजुधौ खान लाग्यौँ। एकदमै धेरै भनौँ न देख्यो कि खाउ खाउ लागिहाल्छ हामीलाई चाहिँ, प्लस हाम्रो बेबीहरूलाई पनि ल देख्न सक्नुहुन्छ कायान्स र दियान्स पनि यसरी ल उनीहरूलाई चाहिँ दही जति दिए पनि पुग्दैन होइन, जति खाए पनि उनीहरू चाहिँ अघाउँदैनन्। म चाहिँ चाटी चाटी खाइरहेको छु, प्लस उनीहरूले चाहिँ मैले डस्टबिनमा भनौँ न दहीको भाँडा फ्याले पनि उतै पछ्याउँदै गइरहेको छ, देख्न सक्नुहुन्छ कति धेरै मन पराउँछ भनेर चाहिँ होइन। दियान्सले चाहिँ यति धेरै मन पराउँछ दही, कायान्सले पनि यति धेरै मन पराउँछ, उसले छोडेकै छैन। हाम्रो फेभरेटै जस्तो हो दही चाहिँ होइन, किन हो त्यो चाहिँ थाहा भएन। र अब चाहिँ हामी पल्लो छेउसम्म आइपुग्यौँ र अब फेरि पनि फर्क्यौँ। एकदमै धेरै हामी चाहिँ सबै खानेकुराहरू देखेर चाहिँ कतिखेर कहाँ बसेर खाउँ भन्ने एकदमै धेरै हतार छ नि त, त्यो भएको भएर चाहिँ अब हामी फेरि पनि ब्याक भयौँ। र अब हामी चाहिँ कतै बसेर अब मेलामा आइएको छ, यति धेरै परिकारहरू पाकेको छ, केही त खानु पर्यो भनेर चाहिँ अब हामी फर्कियौँ।
हामी चाहिँ कहाँ बसेर खाने भनेर सोचिरहेको छौँ। ठाउँ खोजिरहेको छौँ हामी चाहिँ कहाँ खाने कहाँ।
कायान्स के ठिक छ?
लागि चाहिँ कायो र तिमीलाई चाहिँ एकछिन खेलाउन Are you ready?
छोरो गरिदेऊ, गरिदेऊ। रेडी भनेको छोरो खाना रेडी?
छोरो रिसाएर बम भयो। साथीहरू, हामी चाहिँ खानको लागि एकदम सुपर एक्साइटेड होइन, खानेकुरा आएको छैन होइन। गाइज, हाम्रो खानेकुरा चाहिँ आइसकेको छ है। कस्तो छ सानो टेस्ट गरौँ न त है।
टोखाको मेला घुमिसकेर त्यहाँनिर चाहिँ खानेकुराहरू खाइसकेर यहाँ नजिकै चाहिँ पार्कमा भनौँ न भूतखेल पार्कमा चाहिँ बच्चाहरूलाई खेलाउनको लागि आयौँ अब चाहिँ।
साथीहरू, हामी चाहिँ यहाँ तल जाँदैछौँ कि त्यहाँ चाहिँ होइन आमा लेखेको एकदमै भाइरल छ नि त अहिले टिकटकभरि, जे चल्छ उही नै हुन्छ नि त, त्यसलाई खोजी खोजी जाने हो नि त साथीहरू। त्यो भएको भएर चाहिँ हामी उहाँनिर जाँदैछौँ कि आमा लेखेको ठाउँमा चाहिँ होइन। कति भित्र रहेछ हौ, फेरि टिकट काट्नुपर्ने होला, फेरि टिकट पो हो।
तिनजना मिल्दैन।
सो गाइज, फाइनली हामी आइसक्यौँ।
कायो कायो यता आऊ त, कायो आऊ आऊ आऊ, उठेर आऊ, उठेर आऊ त, उठेर आऊ, आऊ त। कायन्स कायन्स
त्यहाँ फेरि आऊ। ओ छोरो, ओ सानो, अर्को सानो पनि आयो।
ए माथि जाऊ, माथिबाट आऊ ल, माथिबाट जाऊ, माथि जाऊ, माथि जाऊ। हेर त दुईजना
सानो उठ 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 छोरो उठ उठ। म लुगा बिगाएर बाबु उठाउनु न बाबुलाई। आएपछि हाम्रो छोराहरू पनि एकदमै खुसी भएर चाहिँ उफ्रेर नाचेर चलेर बसेर चाहिँ अब हामी फेरि नेक्स्ट स्याटरडे पनि आउनेछौँ साथीहरू होइन, किनभने अलिकति आनन्दले इन्जोय लिनै पाएनौँ कि।
खुसी भएर नि दिउँसै आउनु पर्ने रहेछ छोराहरूलाई। यहाँ हेर न छोरो,
छोरो
माथि
कहाँ मेरो बाबा, मजाले इन्जोय लिनै पाएन। अब हामी फेरि कमिङ स्याटरडे आउँछौँ भने छोरो बाउ, ए छोरा हुँदा बाउ।
छोरोहरूले इन्जोय लिइरहेको छोराहरू, ल छोराहरू इन्जोय लिइरहेको त।
यहाँ चाहिँ होइन सबैजना आफ्नो धुनमा होइन आनन्द रिल्याक्स भएर बसिरहेको छन् होइन। सानो ओ छोरो, गर्मी भयो, गर्मी भयो,
के हो यस्तो चिसो न चिसो?
गर्मी भएर भुवालाई फेरि।
आम्मामामा।
ओ भाइ गर्मी भयो। बाउ चाहिँ होइन आज चाहिँ कस्तो रमाइलो छ है साथीहरू होइन, एकदमै आनन्दको ठाउँ छ है। कायो कहाँ दौडेको?
त्यो छोराहरू अगाएको अब खेल्नलाई।
Let's go, Baba, let's go.
यताबाट हेर्नु त, यताबाट।
जाउँ अब है।
जाउँ जाउँ जाउँ।
सो साथीहरू एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो होइन।
छोराहरू चाहिँ आज छोरा रमाए होइन।
छोराहरू पनि एकदमै इन्जोय गरे।
तिमी गरेनौ त?
कमिङ स्याटरडे पनि आउनेछौँ भन्ने बाचा गर्दै हामी जाँदैछौँ।
छोराले घरमा वाक्क लगाएको ठिक कि यहाँ खेलेको ठिक त? तिमी यहाँ भन त।
यिनीहरू अब एउटा बल लिएर आएर अनि लिएर आउनु पर्ला क्या स्याटरडे आउँदा चाहिँ बल फेरि यता उता उता यता हो।
हामी चाहिँ आज यहाँनिर एकैछिन मैले चाहिँ सरप्राइज यही नै हो मेरो सरप्राइज होइन बुढी। अनि त्यहाँ
Thank you बुढो, thank you.
अनि हामी चाहिँ के अरे खासमा मैले चाहिँ अब हाँडी गाउँ लगिदिनु लागेको थिएँ, तर यहाँ चोर पनि छ अनि बच्चाहरू पनि खेल्छन् भन्ने भएर यतातिर ल्याएको थिएँ होइन। यताबाट जाउँ हामी, यताबाट जाउँ। सबै सामानहरू ल्याए, तिम्रो मोबाइल खै त? छोरो अर्काको खेल्दै त्यो उता। छि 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 छि, हुन्न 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 ल।
खै आयो, आऊ छिटो।
छोरो नजाने अरे,
नजाने रे, बस यतै।
नजाने हो? No no no
no no गरेर बस खालि, नो नो जतिर
उतै जाने भनेर कुद्छ पो।
है। पानी खै ए त्यहाँ दिएको अघि।
कस्तो बिस्कुट खायो छोरो यो? त्यहाँ थियो।
जम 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 सानो जम जम जम। त्यो साथीहरू अब चाहिँ हामी घर जान लाग्यौँ होइन, ढिला भइसक्यो, पानी पनि पर्न लाग्यो नि त। त्यो भएको भएर चाहिँ अब हामी घर निस्क्यौँ। लास्ट गर्मी छ हौ, तर ओहो पानी पर्न लागिरहेको, धुमधाम भइरहेछ। त्यो भएको भएर चाहिँ हामी छिटो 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 दौडिनु पर्ने हुन्छ होइन। अब पानी पऱ्यो भने त तनाव हुन्छ नि त फेरि। जाउँ छिटो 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 छिटो। ओ भाइ धेरै पछि आयो होइन, फ्रेस भयो जोस।
यो ठाउँको नाम के हो थाहा तिमीलाई?
हाँडी गाउँ भूतखेल रे।
भूतखेल। कहाँको हाँडी गाउँ भूतखेल त भने।
ए टोखामा छौँ हौ साथीहरू हामी अहिले चाहिँ।
भूतखेल भूतखेल भूतखेल,
टोखा होइन यो ठाउँ, टोखा होइन यो ठाउँ,
टोखा भूतखेल।
टोखा भूतखेलमा छौँ हामी साथीहरू। ए लास्ट गर्ने हो। यता फुटबल ग्राउन्ड पनि छ साथीहरू होइन। आजको वेदर देख्न सक्नुहुन्छ, पुरै पानी धामधुम भएको छ होइन। पानी पऱ्यो भन्दा अगाडि नै हामी दौडिहाल्नु फाडिहाल्नुपर्छ, पानी पऱ्यो भने फेरि बिजोग हुन्छ। बच्चाहरू पनि छ नि त, अब बेबीहरू नभएको भए त के हुँदैन थियो, बेबीहरू पनि छ नि त। यहाँ चाहिँ यस्तो पनि छ है साथीहरू, बल खेलिरहेछन्। खायो खायो बिस्कुट खाइरहेछ। आउनु आउनु आउनु, पानी पर्न लागेको विकल्प कायो यस भन्छ सुज बोकेर हिँड्ने, पानी पर्न लाग्यो अरू भन्दा। साथीहरू हामी चाहिँ छिटो छिटो जान्छ, पानी पर्न लाग्यो नि त। त्यो भएको भएर चाहिँ यस्तो घना जङ्गल पनि छ होइन।
बाई गर,
बाई गर्दा सानो, बाई।
बाई गर, बाई गर। जाने मन छैन छोरोलाई।
Hello hello hi.
हजुरहरूलाई मैले युट्युबमा हेर्थेँ।
हो thank you thank you. कहाँ बस्नुहुन्छ?
अस्ति मैले देखेको हो रहेछ हजुरलाई त्यहाँ उता चक्रपथले हो।
काहीँ त गयो त।
उता पनि देख्न सक्नुहुन्छ कालो। मैले सुजुलाई त पुरै फुटबल खेल्न मन लाग्यो होला होइन, पुरै खुट्टा त कामिरह होला त खेल्नलाई।
फुटबल भलिबल सबै अहिले फङ्गस छैन,
भलिबलहरू देख्नु हुँदैन, दौडिहाल्छ नि हौ उनीहरू त बाबा। उता गाउँमा पनि खेला खेल्यो हो नि त, त्यो भएको भएर
बिस्तारै खेल्नुपर्छ। ल काहीँ त कहाँ पुगिसक्यो, तुफान गयो।
तुफान फाडिहाल्छ कायो चाहिँ होइन। कता हो? ऊ उहाँ छ, गफ गर्दै आइरहनु भएको छ होइन। म चाहिँ छिटो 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 हिँड्दा छु, छिटो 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 भनेर अत्याइरहेको छु। अब छोरा मान्छे जस्तो होइन नि त, छोरी मान्छे त अब कठोर कमलो मन हुन्छ नि त साथीहरू। अनि त्यो भएको भएर चाहिँ अब बच्चाहरूलाई पानीले भिज्ला भने टेन्सन नि त, के गर्नु, गाह्रो छ हौ आमाको कमलो मनलाई पनि।
A few moments later.
Guys finally हामी चाहिँ मेला सेला घुमेर सरप्राइज बुढीलाई दिएर घर आइपुग्यौँ होइन। बुढीलाई कस्तो लाग्यो मेरो सरप्राइज?
राम्रै लाग्यो।
राम्रै लाग्यो। अनि त्यसपछि बेहोस् म चाहिँ उनीहरू चाहिँ हाँडी गाउँ लान्छ होला जस्तो सोच्दै थिएँ होइन। हाँडी गाउँ नभएर चाहिँ हामीले टोखातिर गयौँ होइन।
ठाउँको नाम
हाँडी गाउँ नभएर चाहिँ भूतखेल गयौँ होइन, टोखातिर गयौँ। र यसो घर आइपुगेको सुजन र काई चाहिँ मान है योचोटि काई चाहिँ अर्कै पठाउमा आयो होइन। मेरो कपाल चाहिँ देख्न सक्नुहुन्छ जङ्गल पुरै होइन, जङ्गल त छैन राम्रो छ, त्यही पनि घर आइपुग्यौँ। हामीले चाहिँ आउँदा आउँदै बाटोमा एउटा स्पेसल सरप्राइज देख्न सक्नुहुन्छ। बुढीलाई मैले सुनको सिक्री लगाइदिएँ। के भन्छ यसलाई? के भन्छ यसलाई?
पित्तलको सिक्री भनौँ न, पित्तल सुनको
नेक्लेस नेक्लेस समथिङ के भन्छ, नेक्लेस होइन, नेक्लेसहरू लगाइदिएँ। अनि काव्यको लागि पनि एउटा एक्स्ट्रा सरप्राइज लिएर आइदिएको छौँ। त्यो के गर्दैछ पनि बिचरालाई चाहिँ गाह्रो छ, बच्चा बच्ची देखेको भान्डाङ भुन्डुङ स्याहार सुसार गरो अनि खाना बनायो।
कापे कता हो के भयो कापे?
मासु नि हजुरहरू थाकेर आइसिन्छ, भोकाएर आइसिन्छ।
अनि हामीले पनि ल्याएको छ त मासु अनि
राँगो मासु ल्याएको त हामीले
ला हो र, म खसीको मासु ल्याएर बनाएको।
हो र, यति धेरै सरप्राइज के हो यस्तो?
बिहान
सबको बेला मासु खानु मन लाग्यो भनेर मासु लिएर भयो नि। छिटो तपाईँहरू आउनुभन्दा अगाडि पकाएर रेडी बनाएर राख्छु भनेपछि कति छिटो आयो त नि, अलिक ढिलो आउनु पर्थ्यो नि।
ढिलै होइन, ऊ पानी पर्नु लाग्यो नि छिटो।
के लगाएको नि यस्तो फेरि
सिक्री सुनको मैले अर्डर दिएको थिएँ।
पत्याएँ मैले फेरि।
यो हाम्रो एनिभर्सरी आउनुभन्दा अगाडि दिव्याले चाहिँ भेटिसक्यो, तिम्रो बुढा जस्तो हो र म। यहाँ बाहिर आउँदा तिम्रो लागि पनि यहाँनिर के छ यहाँ?
ए आइफोन काप्यो त्यसलाई नि
यहाँ कति काम छ मान्छेको।
के हो?
आइफोन फुर्सद निकालेर
ल यहाँ आउनु पर्ने हो होइन।
साथीहरू यिनीहरू त भर्खर अल्लारीहरू जस्तो डुलेछ, म भन्छ यहाँ हाउसवाइफ जस्तो परेको छु।
हामीले त अब भर्खर हाम्रो के अरे ल पढ्दैछ भनेको थिएँ, डेटिङ स्पोट गएर आएको नि।
ए भरि भएको त हौ, हातैभरि घाँटीभरि के हो सङ्गोपा?
सुजन चाहिँ आएर यहाँ भरिसकेछ, ल भन तिम्रो बुढालाई डाइरेक्ट मार ल।
ए डार्लिङ, सङ्गोपा त भुल जाता रे, मलाई बिर्सियो। के बोकिरहेको के कागज हो यो?
लेट हो सिक्री हो कि
ओ my God,
सुनको सिक्री हामीले उ गरेको थियो क्या, एनिभर्सरीको लागि गिफ्ट रेडी गराउनु अर्डर दिएको थियो, बनेछ।
चढेको नि त हो। बनेछ पुरै डायमन्ड डायमन्ड हालेर रहेछ फेरि।
डायमन्डै डायमन्ड।
कहाँ हो खोल्नु फेरि गवार भइसक्यो साथीहरू, म केही थाहा छैन।
घर मालिक हुनुभएको छ म।
यो चाहिँ तँलाई टोखाको चिनो है सुरुवाल।
टोखा पुग्यो तिमीहरू?
टोखा सोखा जोगर कता कता पुगेको।
Thank you so much. मेरो घाँटी एकदम खाली खाली भइरहेको थियो, सुनको सिक्री लाउन मन थियो तर के गर्नु,
छोरीले सुसु गरिदियो हेर न यहाँ सेन्टरमै।
सुनको सिक्री लाउन मन थियो,
छोरीले सुसु गरिदियो सेन्टरमै।
सुन्दैन नि यस्तो कुरा फेरि।
ए बाबा रे बिचरा, मेरो छोरा आइफोन लौ तिमीलाई एउटा आइफोन।
ए आमा कति धनी भएको छोरा नि आइफोन दिएको फेरि।
ल आमा
सानो के बच्चा गाउँमा भएपछि के खाली ब्याग हिँड्न पाइन्छ, सुरुवाल पनि हाल्नु पर्यो नि एउटा।
अफ अफ हेरिदेऊ त काहीँ कसको
त्यो अर्को त्यो भाइको हो, त्यो यो भाइ यो यसको ल छोरो ल।
अफ। ल ल ल
बाबा पर्सनल फोन भुराहरूलाई अहिले दिनुपर्छ साथीहरू।
ल हेलो भन त गाई, दियो हेलो भन, ड्याडी भन।
हेलो भन त, बियास हेलो भन त।
साथीहरू यो भित्र के होला?
देखिसक्यो जे होला त्यो।
काप्ने आएर यस्तो स्ट्यान्डर्ड भाँडामा के लिएर मैले
ह्याप्पी एनिभर्सरी भन्नु लाग्यो दिव्याले त।
खै अब तपाईँहरूले दिनुहुन्न, तपाईँले दिनुहुन्न, बहिनीले दिइरहेको मैले।
यहाँ हेर्नु भेनाजु केही सिक्नु के सालीबाट, यहाँ भेनाले गर्नुपर्ने यस्तो कुरा त मैले गरिरहेको छु यार
खै
अब दिन आउँदैछ नि, दिन आउँदैछ।
भगवान् कैसे हो मैं।
तपाईँले चाहिँ यो जुनीमा मलाई गिफ्टै नदिने, सरप्राइजै नदिने। खै छोराछोरी तन्नेरी भइसक्यो।
के हो के हो?
ला यता हेर त
हेर यहाँ यहाँ छोरो, आऊ यहाँ आऊ आऊ।
के ल्यायो साथीहरू, यिनीहरू जस घुम्न पठाउँछु म, त्यही भएर केही बोकेर आइहालिदिन्छ कि मेरो लागि भनेर आश।
ल क्यामराम्यान अलिकति नजिक आएर फोकस गर्नु पर्यो गिफ्टलाई।
फोकसमै छ ल, फोकस छ, फोकस ल।
के ल्याएछ फोकस गरेर, हिरा त छैन फेरि आँखै खाला मेरो चस्मा पनि।
आँखा तिर्मिरी होला नि फेरि त्यहाँ कालो चस्मा कहाँ छ?
साथीहरू होइन बेला बेलामा दिदीहरू यसो लहर लहर जाउँ न बुढाबुढी भन्छु होइन, अनि तर गएर आएपछि केही न केही म बाटो हेरिरहेको छु भनेर बोकेर आउँछन्, खुसी लाग्छ मलाई।
मोबाइल चलाउनुहोस्।
के गरेको यो घडी?
घडी घडी
ओ my God, सुनकै घडी क्या हो
सेट मिलाएर यहाँ कानमा पनि छ घडीकै सेट।
हेर,
ल नजिकै छु,
अनि नजिक आउनु न तपाईँ क्यामराम्यान चाहिँ किन पारा हो यस्तो।
यहाँ हेर्न छोराहरू आफ्नो पाला बिन्दास छ मोबाइल चलाएर फेरि
नजिकै छु म।
यो दुई मुन्द्रे अनि दुईजना मुन्द्रा छ हौ यहाँ फेरि।
ड्युटी होइन। के ल्याइदिएको घडी?
यस
तिमीले लगाएको जस्तो सेम, ए अलिक डिफ्रेन्ट रहेछ क्या हो।
दिदी बहिनीलाई सेम सेम तर
एउटै हो, कलर फरक।
त्यस्तै थियो त हौ, अलिक डिफ्रेन्ट ल्याउनु पर्छ नि।
सेम सेम बट डिफ्रेन्ट।
यस्तो त मसँग नि अलरेडी धेरै
राडो ब्रान्डको लाउ भनेको मैले मान्दैन। अनि
यसो यस्तो 12 भएको सेट आउँदो रहेछ कि।
के हो सरप्राइज they पाएर खुसी पनि छैन क्या हो काव्य? Thank you पनि भनेर बुढीले।
खुसी छ हौ, योभन्दा खुसी म हुन सक्दिनँ। मलाई खुसी भएर देखाउन आउँदैन साथीहरू, म एकदम खुसी छु। अरूले ल्याइदिएको गिफ्ट पनि खुसी नहुने कुरा हुन्छ, कसैले नदिए पनि यहाँ कसैले दिँदा त खुसी हुनु पर्यो नि।
छोरीले खोइ
यहाँ
कहाँ कसरी नदिनु दिएछ त।
मैले पनि दिएको छु।
साथीहरू गिफ्ट भन्ने चिज जस्तो भए पनि राम्रो हुन्छ, कसैले 5 रुपियाँको किन नल्याइदिस् होइन, जस ल्याइदिएछ भनेर मन त्यस्तै खुसी हुन्छ।
होइन, म चाहिँ अब उसलाई जरुरत के जरुरत छ त्यही चाहिँ ल्याइदिन्छु कि साथीहरू।
तिमीहरूलाई खतरा खतरा गिफ्ट दिने हो नि।
घडी लाउनु मन थियो, घाँटीमा नि यसो सिक्री लाउनु मन।
अरू पनि त्यो जरुरत त सोधिनँ।
सोधेर ल्याउँछ त गिफ्ट नि होइन?
होइन, म त यो चिज चाहियो भनेको।
ल्याएर साथीहरू घडी पनि चाहिरहेको थियो, घाँटी हात खाली खाली, औँलाहरू पनि खाली नै छन्, केही छैन, औँला नि खाली छ।
यो चाहिँ एनिभर्सरीमा भरिन्छ होला।
भरिन्छ भने आश छ।
आश त आश गर्न पाइन्छ नि।
साथीहरू, हाम्रो एनिभर्सरी चाहिँ अब ठ्याक्कै असारको 28 गते हो है। सबै
हेर्दा हेर्दै कति वर्ष भयो हामी?
कति वर्ष रे? 4 वर्ष छ।
4 वर्ष झेल्यो नि
राम राम, 4 वर्ष झेलिसक्यो।
कम्प्लिट 4 वर्ष,
फाटाफुटी लिएर।
धेरै वर्ष भयो जस्तो लाग्यो।
होइन, तर 1 वर्ष नि भयो जस्तो लाग्दैन क्या है?
कम्प्लिट 4 वर्ष
ए हो, म त कति वर्ष भइसक्यो जस्तो रहेछ।
हो र?
म त
जम्मा 4 वर्ष हो,
कान्छीले फेरि जस्तो।
4 वर्ष झेल्यो बाबा
4 वर्ष हो जम्मा।
हो है।
कपालले।
सानोलाई पनि दिएको, सानोलाई नि।
अझै झेल्नु छ।
यी लम्बी उमेर भाइ। कस्तो लाग्यो भन्न त, के खुलेर तारिफ गर्यो।
राम्रो छ, राम्रो छ।
यस्तो हो, हामीले चाहिँ अहिले आजभोलि बच्चाहरूले गर्दाखेरि घर अफिस यहाँ स्कुल गर्दाखेरि यो गिफ्ट सिफ्ट भन्ने रमाइलो भन्ने कुरा साह्रै भुलिराखेको छ।
रियली हामी त भुलेको छैनौँ।
हो, साँच्ची भनेको बच्चालाई खुवाउने, बच्चालाई सुताउने, बच्चालाई उठाउने, बच्चालाई हजुर यस मम्मीले यस भनिदिउ न, यिनीहरूलाई खुवाउने।
कहिले खुवाएँ बच्चालाई खुवाउनु।
यस।
दुईटा एउटा किन्दाको झगडा गरेर अनि फेरि दुईवटा किन्दा
के खाएको तिमीले चाहिँ फेरि? त्यो बोतल के हो?
के के खायो गायो भनिदेऊ त।
भिटामिन खा।
के खायो तिमीले?
जुस खायो है?
कोपी लगाएर त जुस दिनु भएको
खाएन, खाएन।
खाएको छैन, कहाँबाट जुस भन्न आइरहेको फेरि? जुस खाएन साँच्ची,
खाएन खाएन।
खाएर त भन्न आयो।
अन्डा खायो होला होइन?
कसम खाएन।
खाएन खाएन।
हामीले केही खाएन कि त्यो नेवारी खाजा खाएको
खायो? तिमी कहाँ गयो?
गाइस घडी पनि पाइसक्यौँ हामीले, यस्तो राम्रो घडी। तर मलाई अझ अझ राम्रो अर्को डिफ्रेन्ट खालको लाउनु मन थियो, तर ल्याइदिएन। यो पनि नराम्रो छैन है, फेरि ल्याइदिनुहोस् फेरि भनेर भन्ला।
माया माया गर।
ल मिठो, तिमीले यो ल्याइदिए बाबा, तिमीले खसीको मासु पकाएको रहेछौ। अब
भात साग सबै पाइसक्यो, मासु पनि अब
हामीले खासी खान त मन छैन, हेर।
किन अनि फेरि बिस्तारै पकाइहालिस्, खाइहाल्छु नि हामी,
यस्तो मिहिनेत गरेर
खाइहालौँ नि होइन?
खानेकुरा हुन्छ त होइन।
पकाइरहेको छु यहाँ।
तर हामी त्यस्तो खासै केही खाएनौँ, म त खास पनि लागेन, मिठो पनि लागेन साथीहरू। अब त प्याच बोल्ने बानी होइन,
होइन त, तर यस्तो क्या, मान्छेले तर एउटा कुरा थाहा छ दिव्या,
ए प्याच बोले बानी हुन्छ।
मा मिठो लागेन सिरियसली भनिरहेको छु मैले।
धेरै सुन मेरो कुरा सुन न, मेरो कुरा सुन न हौ, मेरो कुरा सुन न, धेरै रोज्यो भने नमिठोमा पर्छ भनेको त्यही हो क्या।
होइन क्या, म कतिलाई लस्करी छ नि त, अनि कुनमा खाने चुज गर्दै गर्दै आएको।
अस्ति नै नेवारी ल्याउनुमा यस्तो नमिठो बाबा,
छोरीलाई पनि पुरै डढेको गनाएको ठुस्सै खानु
आज चाहिँ साह्रै नमिठो ठाउँमा पऱ्यो।
डढाइदिने त दिदी भनेर
अनि कस्तो भयो भनेर सोधेको, अनि मलाई त मिठो लागेन है, चित्त बुझेन भन्थ्यो कि
बिचराको चित्त दुख्यो होला।
प्लिज मिठो गरेर पकाउनु ल, नेक्स्ट टाइम पनि आउँछु भन्थ्यो। होइन, म त जे छ त्यही बोल्ने बानी नि त, अनि
प्याचै
अलिक कठोर मन छ कि मेरो।
हो हो छोरो, कठोर मन हो।
ए
छोरोहरू खेलेर कति फ्रेस भयो हेर त, घर सुनेर हो क्या।
बाबा, यिनीहरू दुइटा त चौरमा थोरै दौडायो भने काब्बे राम राम।
राम राम फालेर सुलुलु खेलेर सानो होइन, आउनै मानेको थिएन काहीँ त झन्।
काम पातो लगाइदिनुपर्छ गर्मी
के चाहिने कति आउँछ
दियास पनि आउनु नमानेको, आऊ भनेको पुतै फर्केर कुदेर सानो होइन।
भएको। ए ठुलो छैन।
हो दियास
नेक्स्ट अब हाम्रो एनिभर्सरीमा चाहिँ त्यहीँ जाउँ हो, त्यो लगेर खानेकुराहरू लिएर जाने, अनि ठिक्क छ हौ, धेरै टाढो
टाढो छ
ड्राई पिकनिक,
छैन। अनि चौरै चर्चको सब ग्रुप ग्रुप बस्दै खाइरहेको कि
अनि त्यहीँ बसेर खाने, केक काट्ने, त्यहीँ रमाइलो गर्नु पर्ला। अब जाने हाम्रो प्लानिङ त अरू नै थियो, अब अलिकति
अँ त्यही रमाइलो गर्नुपर्छ। मलाई
जे हुनसक्छ अहिले नभनौँ, केही हुनसक्छ सरप्राइज, अहिले केही नभनौँ, कहाँ जहाँ पनि जान ल खाना खाउँ भोलि, फ्रेस रेस हो नि खाना है त।
चर्च फेरि यिनीहरू पुरा सरप्राइज सरप्राइज हो साथीहरू, के
खाना खानुलाई पाक्दैछ खाना।
अब खाना पाक्दैछ साथीहरू। अब चाहिँ हाम्रो एनिभर्सरी 28 गते हो, बुढो याद नहोला, याद जाला, अब याद कण्ठ गरेर राख्नु पऱ्यो। अब धेरै दिन छैन, अब आज 28 गते हो कि के हो, 21 गते, जम्मा 7 दिन मात्रै बाँकी छ आउनलाई।
आज फेरि कति
अब कुन बार पर्छ हो?
के के अर्डर दिने हो दिइहाल्नु, फेरि बन्न नभ्याउला।
त्यो त भन्ने कुरै हुन्न नि, के के दिन्छ भनेर त।
ए होइन, बिर्सेला के होला, अब यसो भोलि नै यसो खोज तलास गर्नु।
यसो अर्डर दिन गइहाल्नु।
ल ल ल,
प्लानिङ त डह्रो छ, अब के के हुन्छ लास्टमा हुँदाखेरि क्यान्सल हुनु पनि सक्छ।
हात पनि चिलाइरह, खुट्टा पनि चिलाइरह।
यिनीहरूलाई जोडिदिएको थियौँ पहिले पहिले, अब त्यस्तै हो, त्यस्तै कामको लागि सकेका छौँ। अब के
हामीले नै दिएको हो त्यस्तै कामको।
नाकमा के दल्यो? कालो कालो नाकमा कालै के दलेछ?
साथीहरू, यो सुन चाँदी भने चिज चाहिँ रहर भन्दा पनि कुनै दिन हामीलाई आवश्यकता पर्छ कुनै दिन होइन, त्यस्तै घडी आउन सक्छ, दुःखको घडीहरू आउन सक्छ भनेर जोड्ने चिज हो होइन।
बाध्यता
सो हाम्रो थियो बिहेको, अनि त्यो सबै हामीले मासेर दुःखको घडीमा निम्त्यायौँ। अब फेरि जोड्छौँ बिस्तारै यो हातहरू
निम्ताएको छैनौँ, त्यो पनि कुनै ठाउँमा इन्भेस्ट नै भइरहेछ।
यो हातहरू फेरि भरिन्छन्, फेरि त्यो फेरि पछि फेरि अर्को यिनीहरूलाई काम आउँछ होइन। सो सुन चाँदी भनेर साँच्ची भन्नुपर्दा मलाई चाहिँ त्यस्तो धेरै रहर चाहिँ होइन साथीहरू होइन। पहिल्यैदेखि मलाई सुनहरूमा त्यस्तो इन्ट्रेस्ट छैन, तर अहिले सुन महँगो भएर होला इन्ट्रेस्ट लागिरहेको छ।
दियो भने त इन्ट्रेस्ट पनि लाग्छ होइन, बुढाहरूले दियो भने।
अहिले सुन महँगो भयो अनि मलाई फेरि सिक्री औँठी के के
फुटेको।
लाउनु त।
It's okay, ल भयो।
रहर भन्ने चिज होइन, सो साथीहरू होइन, अब त्यस्तो रहर त होइन, अब पायो भने त लगाइहाल्नु।
अनि फ्रेस गाइस।
तरकारी डढ्यो हो, उठ्नु, फ्रेस हुन्छ। म अब के भन्छ, यही हो साथीहरू, अब यी रमाइलो भन्ने चिज हुँदै गर्छ, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, यस्तै हो। अब दुःख भइरहेछ भनेर आत्तिनु भएन, मात्तिनु भएन, अब जस्तो तात्तिनु पर्यो होइन, अब केही गर्छु भनेर आँटेको छौँ, अब बिस्तारै हुन्छ होला, गर्दै जाउँ।
दिव्या रानी छ त जे पनि हुन्छ।
बच्चाहरूले दुःख दिन्छन्, अब के गर्नु, यस्तै हो।
भन्दै?
किन्जेल नबुझुन्जेल यस्तै हो साथी।
भन्दै?
यो सबै कुराहरू भन्दै टुङ्ग्याउँदै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। Bye bye everyone. साथीहरू बाई गरिदेऊ। छोरी बाई गरिदेऊ त,
बाई गरिदेऊ।
बाई गरिदेऊ। बाई।
बल्ल खेलेर फ्रेस भयो यो छोरो।
काई पनि बाई गरिदियो छोरो।
बाई गरिदेऊ।
बाई कहिले गर्छ बाई।
बाई एभ्रिवान, सबैजनालाई। Have a good
Bye.